अब राजनीतिक दलहरूमा पनि अलि चेतना, अलि चाहिँ परिवर्तन आउनु जरुरी छ कि।
तपाईँले यति भन्दै गर्दा पहिला हामीले स्वतन्त्रताका लागि लड्यौँ भन्दै गर्दा अहिले गाउँहरू रित्तिएका छन्। जब गणतन्त्रको चाहिँ आइसकेपछि 62 63 पछि हेर्ने हो भने त अहिले गाउँ लगभग चाहिँ बन्जर बनेको अवस्था छ। लास उठाउने सम्म चाहिँ युवा पङ्क्ति गाउँमा छैन, अथवा चाहिँ सहरहरू पनि अहिले चाहिँ विदेश पलायन हुनेछन्, युवाहरू देशमा बस्न चाहिँ रुचाइरहेका छैनन्, खोजिरहेका छैनन्, विदेशिनेको लहरको छ। यो सबै देख्दाखेरि चाहिँ कसरी हेर्नु भएको छ यसलाई? जे भए पनि वाम एकता अथवा अझ एमाले पूर्व एमालेहरूलाई चाहिँ एकधार ल्याउनुपर्छ भनेर तपाईँले कसरत गर्नु पर्दैन पार्टीभित्र? अहिले त फेरि यतिखेर हामीसँग अष्टलक्ष्मी शाक्य हुनुहुन्छ, उहाँ नेकपा एमालेको उपाध्यक्ष साथसाथै पूर्व मुख्यमन्त्री हुनुहुन्छ। हजुरलाई स्वागत छ।
धन्यवाद।
तपाईँहरूले लामो लडाइँ लड्नुभयो है यो व्यवस्थाका लागि, अथवा जुन स्वतन्त्रता अहिले हामी चाहिँ महसुस गर्दैछौँ, उपयोग गर्दैछौँ, यसको लागि लामो लडाइँ लड्नुभयो। के छ त्यो बेला लडेको लडाइँ अहिले सार्थक भए जस्तो, अथवा जेका लागि लडेका थियौँ त्यो प्राप्त भयो जस्तो महसुस हुन्छ?
एकदम हामीले लोकतन्त्रको लागि, निरङ्कुशताको अन्त्यको लागि, होइन, एकात्मक व्यवस्थाको अन्त्यको लागि देशमा लोकतन्त्र चाहिन्छ, गणतन्त्र चाहिन्छ। त्यो बेला अझै गणतन्त्र होइन, लोकतन्त्रै भन्थ्यो, प्रजातन्त्र भन्थ्यो, होइन। जनताको हक अधिकारको लागि लडेका, होइन। अब हाम्रै जीवन हेर्ने हो भने पनि अब यत्रो समय भइसक्यो, तर हाम्रो अग्रजहरूले राणा शासनको विरुद्धमा लड्नुभयो, होइन। साना प्रधान, साधना अधिकारी, पुष्पलाल लगायत धेरै अग्रजहरू र बलिदान भयो, त्यत्रो बलिदानहरू भएको छ, होइन। आज सुखानीको नाम लिनुपर्छ, हामीले छिन्ताङको नाम लिनुपर्छ, पुष्करको नाम लिनुपर्छ, त्यो सबै बलिदानको केन्द्रबिन्दु हो, होइन। अब यसरी लडेर, बलिदान दिएर, जेल नेल खाएर, त्याग तपस्या गरेर भूमिगत साथीहरूलाई, भूमिगत नेताहरूलाई घर घरमा पालेर, होइन, लुकाएर छिपाएर पालेर चाहिँ नि हुर्काएको, होइन, पार्टी निर्माणको लागि चाहिँ नि उहाँहरूलाई चाहिँ नि सुरक्षित गरेको। त्यसरी अब त्यो अहिले भन्ने हो भने डन्डी कथा जस्तो हुन्छ। त्यसरी चाहिँ नि गरेर लडेर सङ्गठन निर्माण गरेर त्यसमा पनि अब त्यो बेला चाहिँ नि जनतालाई बुझाउनुको लागि नाटकहरू खेल्ने, जनताको गीतहरू खेल्ने, मन्जुल रामेशले तयार गर्नुभएको गीत छ नि जनताका गीतहरू, त्यो गीतहरू गाएर, होइन, त्यस्तो गर्यो। त्यसरी चाहिँ नि मान्छेलाई चेतना जगाउने, जनतालाई चेतना जगाउने, गोलबन्द गर्ने, पार्टीमा आबद्ध गर्ने, त्यसरी चाहिँ नि कामहरू गरेर मलाई लाग्छ अब यो सबै लामो समय, धेरै लामो समय नै अब सङ्घर्षको र बलिदानको इतिहास छ। आज त्यसैबाट चाहिँ नि त्यो सङ्घर्ष, बलिदान र जेलनेलको इतिहासबाट आज हामी गणतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ भन्ने लाग्छ। यो महत्त्वपूर्ण उपलब्धि हो, राजनीतिक हिसाबले यो महत्त्वपूर्ण उपलब्धि। अब हिजो नेपाली जनताहरू दासको रूपबाट लिन्थ्यो, होइन, दासै सरह हो नि त, एकतन्त्रीय व्यवस्थामा त निरङ्कुश व्यवस्थामा अधिकार थिएन। आज नेपाली जनता चाहिँ नि आम रूपबाट चाहिँ नि अधिकार सम्पन्न नागरिक भएको छ। त्यसो भएको हुनाले यस्तो उपलब्धि लिने कुराहरू यो सामान्य कुरा होइन भन्ने लाग्छ।
जस्तो तपाईँले यति भन्दै गर्दा पहिला हामीले स्वतन्त्रताका लागि लड्यौँ भन्दै गर्दा अहिले गाउँहरू रित्तिएका छन्। जब गणतन्त्रको चाहिँ आइसकेपछि 62 63 पछि हेर्ने हो भने त अहिले गाउँ लगभग चाहिँ बन्जर बनेको अवस्था छ। लास उठाउने सम्म चाहिँ युवा पङ्क्ति गाउँमा छैन, अथवा चाहिँ सहरहरू पनि अहिले चाहिँ विदेश पलायन हुनेछन्, युवाहरू देशमा बस्न चाहिँ रुचाइरहेका छैनन्, खोजिरहेका छैनन्, विदेशिनेको लहरको छ। यो सबै देख्दाखेरि चाहिँ कसरी हेर्नु भएको छ यसलाई?
अस्ति हामी पश्चिमबाट सुरु गऱ्यौँ, पूर्वतिर टुङ्ग्यायौँ समृद्धिको यात्रा। हाम्रो पार्टीका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा विशाल चाहिँ सहभागिताहरू भएको थियो, राम्रो भएको थियो। हो, त्यो यात्रामा हामी हिँडिरहँदाखेरि तपाईँले भन्नुभयो जस्तै चाहिँ युवा पङ्क्ति गाउँमा छैन, होइन, र अत्यन्तै अब ज्येष्ठ नागरिक भनौँ न, बुढापाका मात्रै छन्, युवा पङ्क्ति चाहिँ नि अलिकति विस्थापित भएको, पलायन भएको चाहिँ स्थिति छ। यो अत्यन्तै चिन्ताको विषय भएको छ। तर के लाग्छ भन्दाखेरि अब हामीले भनिरहेका छौँ, आत्तिहाल्नुपर्ने स्थिति छैन। अहिले युवा पङ्क्तिमा चाहिँ नि हिजोको दुःख कष्टबाट जुन चाहिँ नि नयाँ परिवर्तन आयो नि त, र युवा पुस्ताहरूले चाहिँ नि नयाँ चिज खोजेको छ कि, होइन, र छिटो चाहिँ समृद्धि खोजेको छ, छिटो विकास खोजेको छ, र देश यस्तै स्थितिमा रहनु हुँदैन भन्ने चाहिँ उहाँहरूको चाहना छ। रोजगारको स्थिति सिर्जना गर्न सकेका छैन, होइन। अब समृद्धिको यात्रामा हामी योजनाबद्ध ढङ्गले जान सकिरहेको छैन र अहिले तय नै भएको छौँ। त्यसो भएको हुनाले पनि अहिले अब युवा पुस्तालाई चाहिँ अब शिक्षा, स्वास्थ्य, रोजगार, घाँसपास, कपास यी सम्पूर्ण कुराहरूको व्यवस्थापन गर्नको लागि पनि अब परिवार होइन देखि लिएर सबै हेर्नु पऱ्यो नि। त्यसको लागि पनि अत्तालिएर अति भौतारिएर विदेशमा जाने चाहिँ बाध्य भइराखेको छ। तर मलाई लाग्छ यो धेरै समय यो रहन दिनु हुँदैन भन्छु। हामी गरिब छैनौँ, नेपाल गरिब छैन र धेरै चाहिँ समृद्धिका आधारहरू छन्। प्रकृतिले नै हामीलाई धनी बनाएको पनि छ, तर हामीले त्यसलाई उपयोग गर्न अब यो नयाँ जुन चाहिँ सरकार गणतान्त्रिक सरकार छ, हुन त सरकार पनि फेरबदल भइरहेछ नि, राजनीतिक स्थिरता कायम छैन। सरकार चाहिँ परिवर्तनले गर्दाखेरि जसरी योजनाबद्ध ढङ्गले समृद्धिको यात्रामा जानुपर्ने त्यो हामीले सकेको छैन। तर अब चाहिँ नि हामीले समृद्धिको, रूपान्तरणको होइन र विकासको यो योजनाबद्ध ढङ्गले चाहिँ बनाएर छिटो नेपाललाई चाहिँ एउटा सुन्दर नेपाल, समृद्धि नेपाल, सुशासनयुक्त नेपाल, भ्रष्टाचार मुक्त नेपाल भन्ने चाहिँ हामीले चाहिँ देखाउनै पर्छ, बनाउनै पर्छ र यो विश्वमा यो ढङ्गले चिनाउनु पनि पर्छ। अब त्यसको लागि चाहिँ नि अब राजनीतिक दलहरू एकापसमा चाहिँ नि विवाद भन्दा पनि एकापसमा चाहिँ नि एकताबद्ध भएर के को लागि हामीले गणतन्त्र ल्यायौँ त भन्दाखेरि हामीले त समृद्धिको लागि ल्यायौँ, निरङ्कुशताको अन्त्यको ल्यायौँ, जनताको अधिकारको लागि ल्यायौँ, जनताको चाहिँ खुसीको लागि ल्यायौँ, देशको समृद्धिको लागि ल्यायौँ भनिसकेपछि त्यो उद्देश्यमा लक्षित गरेर चाहिँ नि सबै चाहिँ स्वार्थहरू छोडेर, विवादहरू सानातिना विवादहरू छोडेर, सङ्कीर्णतालाई छोडेर हामी चाहिँ नि एकजुट भएर चाहिँ राजनीतिक दलहरू जानुपर्छ भन्ने मलाई लाग्छ। त्यसको लागि अब राजनीतिक दलहरूमा पनि अलि चेतना, अलि चाहिँ परिवर्तन आउनु जरुरी छ कि।
जस्तो तपाईँले यति भन्दै गर्दा तपाईँहरूको पुरानो नेतृत्व अथवा लामो समय कम्युनिस्ट आन्दोलनमा त्याग गरेका चाहिँ माधव कुमार नेपाल, झलनाथ खनाल लगायतको एक पङ्क्ति चाहिँ एमालेबाट बाहिर छ, आफ्नो छुट्टै चाहिँ एउटा चाहिँ राजनीतिक दल चलाएर बसेको छ। मिल्नुपर्छ, अब उहाँहरूलाई पनि समेट्नुपर्छ, तितो मितो जे भए पनि वाम एकता अथवा अझ एमाले पूर्व एमालेहरूलाई चाहिँ एक धार ल्याउनुपर्छ भनेर तपाईँले कसरत गर्नु पर्दैन पार्टीभित्र? अहिले त फेरि तपाईँहरूकै नेतृत्वको कारणले गर्दाखेरि चाहिँ अलि उहाँहरूमा अहिलेको गठबन्धनमा पनि अलिकति असन्तुष्ट व्यक्त गरिरहँदा
पहिलो कुरा त पार्टी फुट्नै नहुने, म फुटको पक्षमा होइन। किन कम्युनिस्ट आन्दोलन हेर्ने हो भने एउटा डरलाग्दो रोग र कसैले पनि चाहिँ पचाउन नसकेको रोग भनेको कम्युनिस्ट आन्दोलन फुट्ने, विभाजन हुने होइन। राम्रो हुन खोज्यो र मिलेर अलिकति अगाडि बढ्न खोज्यो, के ल्याउन प्राप्ति गर्न खोज्यो, फेरि फुट्ने होइन। यो खालको भनेको चाहिँ एउटा स्वार्थको लडाइँ भनौँ न, एउटा स्वार्थले गर्दाखेरि, पदे होडले गर्दाखेरि, अस्वस्थताले गर्दाखेरि यो भएको छ। र मूल कुरा त मलाई के लाग्छ भने यसको मूल कारण भनेको राजनीतिक वैचारिक निर्देशित नहुने, राजनीतिक वैचारिकबाट प्रशिक्षित नेताहरू चाहिँ त्यो ढङ्गले अगाडि नबढ्ने, पार्टीलाई राजनीतिकरण नगर्ने, वैचारिकरण नगर्ने र छलफल नगर्ने र पद्धति प्रणाली जुन हामीले अपनाइरहेछौँ त्यो पद्धति प्रणालीलाई चाहिँ स्थापित गरेर सामूहिक नेतृत्व प्रणाली जुन भनेका छौँ नि त्यसलाई स्थापित गरेर लगेको भए मलाई लाग्छ फुट विभाजनको यति धेरै चाहिँ नि पीडा भोग्नु पर्दैन थियो होला मलाई लाग्छ होइन। अब हिजोकैदेखि चाहिँ नि हेर्ने हो भने। तर अहिले पनि मैले आफैले पनि दुईचोटि फुट विभाजनको असर चाहिँ नि मैले पनि पीडा भोगेँ। किन एकचोटि वामदेव कंवरको 54 साल, अहिले माधव नेपालको। मैले भने अब माधव कंवरले त फुटाउनै नहुने हो, किन उहाँ त नेकपा माले बनाउनु भएको, कोर्डिनेसन केन्द्र स्थापना गर्नुभएको होइन, एउटा संस्थापक हो।
त्यस्तो सङ्क्रमणकालीन अवस्थामा पार्टीको नेतृत्व गर्नुभएको जनयुद्धको बेलामा।
हो नि त। अब त्यत्रो जोखिम मोलेर होइन, एकदम थोरैजना चाहिँ बसेर त्यसरी गर्नुभएको हो। तर अब मलाई लाग्छ अचानक पार्टी फुटिरहँदाखेरि नोक्सान चाहिँ भएको छ, तपाईँले भन्नुभएको जस्तै नोक्सान चाहिँ धेरै भएको छ। मलाई लाग्छ यो शिक्षा मूल मूल राजनीतिक नेतृत्वहरूले यो शिक्षा चाहिँ नि लिनुपर्छ अबको स्थितिमा भन्छु म। किन भन्दाखेरि आफ्नो
जस्तो मैले तपाईँलाई थोरै थोरै रोक्न खोजेँ, जस्तो तपाईँले नेतृत्वले शिक्षा लिनुपर्छ भन्दै गर्दा अझ अर्को धारबाट पछिल्लो समय तपाईँहरूकै स्कुलिङबाट हुर्किएका भीम रावल समेत चाहिँ दुखेसो पोख्नुहुन्छ, त्यत्रो खट्ने पार्टीमा अब मेरो अस्तित्व एमालेभित्र रह्यो कि रहेन भन्नुहुन्छ। हेर्नुहोस् त कसरी हेर्नु भएको छ, तपाईँहरूकै मार्गनिर्देशनमा हिँडेर आएको एउटा चेलो होइन?
होइन भीम रावललाई अहिले जुन ढङ्गले भीम रावल रहनुभएको छ, भीम रावलको जुन चाहना नेकपा एमालेबाट अलग हुनु त भएको छैन होइन, त्यो छैन, पार्टी फुटेको अवस्था पनि होइन, उहाँ पनि अलग भएको अवस्था होइन।
यसरी राख्नु हुँदैन। भीम रावल एउटा सुदूरपश्चिमको नेता हो नि त, जुन चाहिँ नि अहिले पनि त्यहाँ चाहिँ नि विकास गर्न, समृद्धिको बाटोमा ल्याउन कस्तो गाह्रो छ, पार्टी निर्माणकै क्रममा कति गाह्रो छ, उहाँलाई ल्याउनुपर्छ, यसो गर्न हुँदैन भनेर बारम्बार भनेको होइन। तर चाहिँ नि अब नेतृत्वमा किन हो थाहा छैन मलाई, होइन, उहाँप्रति अझै पनि भावना जागेको छैन भन्नु, होइन। त्यसो भएको हुनाले यसले चाहिँ नि नोक्सान चाहिँ भोग्नु परेको छ र भोगिराखेको पनि अवस्था छ। त्यसैले मैले भने नेतृत्व सङ्कीर्णबाट चल्नु हुँदैन, होइन, नेतृत्व गुटबाट चल्नु हुँदैन, होइन। मैले भने नेतृत्व विचारबाट चल्नुपर्छ र सबैलाई समेट्न सक्ने त्यो क्षमता राख्नुपर्छ भन्छु। अब पार्टीमा लाग्ने भनेको त सबै त्याग गरेर लाग्ने हो नि त, दुःख गरेर लाग्ने हो नि त। र मेरो त्यो बेला त मेरो स्वार्थ भन्ने कुरा नै के थियो र, बलिदान दिने हो नि त त्यो बेला। अहिले पो प्राप्ति छ र, होइन, अहिले त के हुने, मन्त्री अब त्यसमा प्रधानमन्त्री, होइन, अब मन्त्रीहरू के मात्रै हो, तिनवटा सरकार छ, तिनवटा सरकारमा प्रशस्त चाहिँ नि अब पदहरू छन् र सबै कुराहरू हुन पाउँछ।
अहिले मन्त्री हुन पाइएला, मुख्यमन्त्री हुन पाइएला।
थोरै समय काम गर्यो भने एउटा थोक त पाइहाल्ने। त्यो बेला भनेको चाहिँ बलिदानै हो। अनि त्यस्तो बेलादेखि लाग्नुभएको साथीहरू चाहिँ नि छुट्नु भएको छ कि अहिले वास्तवमा भन्दाखेरि अलिकति पछाडि धकेलिएको अवस्था, होइन, र छुटेको अवस्था, समेट्न नसकेको अवस्था, पुरानाहरूलाई सम्मान गर्न नसकेको अवस्था छ। त्यसो भएको हुनाले मलाई चाहिँ आज म यो कार्यक्रममा पनि म अस्ति पनि सुनापति गएँ, आज पनि यो कार्यक्रममा किन उहाँले कमल कंवरले भन्नु भए बित्तिकै चाहिँ मैले समय दिएँ भन्दाखेरि पुराना अग्रजहरू हुनुहुन्छ यहाँ, होइन, जसले दुःख गरेर त्याग गरेर अनेकौँ सहने सहेर अप्ठ्यारो सहेर चाहिँ नि पार्टी निर्माणमा लाग्नु भएको छ, उहाँहरूलाई सम्मान दिने कुरा छ। त्यस भएको हुनाले म यो कार्यक्रममा चाहिँ धेरै म आयोजक साथीलाई खुसी धन्यवाद पनि दिन चाहन्छु। यस्तो कार्यक्रम गर्नुपर्छ, पुरानालाई त्याग गरेको दुःख गरेकोलाई बिर्सिनु पाइँदैन, बिर्सिनु हुँदैन भन्ने कुराहरू जसले पार्टी निर्माण गर्यो दुःखको बेला, अप्ठ्यारोको बेला, निरङ्कुश पञ्चायत काल भनेको त भोग्नेहरूलाई मात्रै थाहा हुन्छ कस्तो काल रहेछ भनेर। अहिले त खुल्ला परिवेशमा त हिजोको त मैले भने नि हामीलाई त यो दण्डी कथा जस्तो लाग्ने हामीलाई त लाग्छ भन्दाखेरि अबको युवा पुस्ता भएकोलाई त अब यो सम्झना मात्रै गर्ने हो, होइन, अब भोगेको त छैन। अब त्यसो भएको हुनाले पनि हामीले अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र जुन चाहिँ हामीले आएका ल्याएको छ, तिनवटा सरकार छ र समाजवादको लक्ष्य लिएको छ र आर्थिक सामाजिक सांस्कृतिक रूपान्तरण भन्छौँ नि, सुशासन कायम गर्नको लागि, समृद्धिको बाटोमा जानको लागि यो लक्ष्यसहित यो योजनासहित नेतृत्व अगाडि बढ्नै पर्छ, होइन। यदि नेतृत्व आफूलाई मन फराकिलो बनाउन सकेन, जनताको हित देशको हितमा चाहिँ समर्पित हुन सकेन भने नेतृत्व चाहिँ नि असफल हुन्छ भन्छु, त्यो नेतृत्व विस्थापित पनि हुन्छ भन्छु म। किन भन्दाखेरि अबको पुस्ताले चाहिँ चुपचाप चाहिँ नि हिजोको जस्तो सहेर बस्ने अवस्था छैन, किन दुनियाँसँग जोडिया छ, विश्वसँग जोडिसक्यो विभिन्न माने हिसाबले, होइन। र अब अहिले त पहिला त जान पाउँदैन थियो बाहिर, अहिले त अब दुनियाँ चहारेको छ, दुनियाँ घुमेको छ, सबै कुरा थाहा छ। त्यसैले विश्वसँग नेपाललाई चिनाउन चाहन्छ नि त, देश यो हाम्रो देश पनि यो है भनेर चिनाउन चाहन्छ नि त। त्यसो भएको हुनाले नेताहरूले यो कुरा बुझ्नुपर्छ, यो भावना बुझ्नुपर्छ र सधैँभरि यो असुरक्षित भएर, होइन, समृद्धि र विकासको बाटोमा अल्मलिएर, होइन, नगरेर बस्नु चाहिँ हुँदैन।
हस्,
समाजवादको लक्ष्य चाहिँ प्राप्त गर्ने लक्ष्यसहित जानु अगाडि बढ्नुपर्छ।
धेरै धेरै धन्यवाद हजुरलाई।
धन्यवाद।